तपाईहरुलाई फेरि पनि स्वागत भन्न चाहन्छु। र यति बेला भने म घरतिर छु है, हुमिनमा छु र म चाहिँ अब यति बेला डुल्दैछु है त। अब म चाहिँ तपाईहरुलाई आज श्री जनहित भगवती मावि हाम्रो हुमिनमा भएको स्कुलको चाहिँ भ्रमण गराउँछु। हाम्रो स्कुल के कस्तो छ भन्ने कुरा म तपाईहरुलाई मेरो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराउँछु। र यति बेला म बिच बाटोतिर आइसकेको छु हैन। यतापट्टि चाहिँ हाम्रो चर्च भवन रहेको छ। हामी चाहिँ सङ्गति गर्छौँ शनिबार, हाम्रो सेवाहरू हुन्छ। तपाईहरु पनि यहाँ उपस्थित हुन सक्नुहुनेछ है त। यो चाहिँ हाम्रो चर्च हो र म चाहिँ अब स्कुलतर्फ लाग्दैछु। तपाईहरुले यहाँ पछाडि देख्न सक्नुहुन्छ मकैहरू बिस्तारै भइरहेको छ, साउनको महिना, अनि कतिपय ठाउँमा चाहिँ यो मकैहरू तयार पनि भइसकेको छ। र यतापट्टि पनि देख्न सक्नुहुन्छ यहाँ पनि मकैहरू टन्नै छन् है। र अब म स्कुलतिर आइसकेँ लगभग। र यो चाहिँ हाम्रो श्री जनहित भगवती माविको गेट रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ है, यो गेट चाहिँ त्यो लकडाउन पछाडि चाहिँ यो बनाइएको। र म चाहिँ अब यति बेला गेटभित्र छिरेँ र यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो पछाडि यहाँ तपाईहरुले देख्नुहुन्छ यो सिकाइ भवनहरू हो। यहाँ चाहिँ अहिले क्लासहरू पनि सुरु भइरहेको छ। हुमिन सामुदायिक सिकाइ केन्द्र भनेर यो भवनको नाम राखिएको छ। र तपाईहरुलाई म यहाँ सरस्वती देखाउन चाहन्छु। यहाँ यति पछाडि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो पछाडि चाहिँ सरस्वती तपाईले यदि हेर्नुभयो भने यहाँ चाहिँ फुलबारीहरू रोप्नेदेखि लिएर यो विद्यार्थी भाइ बहिनीहरूले यहाँ चाहिँ खेतीहरू हल्का करेसाबारीको अभ्यास पनि यो विद्यालयले गराइरहेको कुराहरू यहाँ म जानकारी गराउन चाहन्छु। र तपाईहरुलाई म खास देखाउन भनेर आएको कुरा चाहिँ यहाँ पछाडि तपाईले देख्दै हुनुहुन्छ होला। यो सरर यहाँ पहिला चाहिँ यस्तै खालको यो टेनहरू थियो, अनि अहिले चाहिँ यो टेनहरू, यो निलो टेनहरू चाहिँ यहाँ फेरिएको छ। तपाईँहरूलाई अझै नजिकबाट देखाउन चाहन्छु। यो यस्तो निलो टेनहरू लगाइरहेको छ। अगाडिपट्टि भएको पिल्लरहरू चाहिँ हटाइएको छ। सायद यो पिल्लर चाहिँ यत्तिकै हो या के हो मलाई थाहा भएन, तर यहाँ पिल्लरहरू चाहिँ यहाँ पिल्लरहरूले अडाएको थियो। अहिले चाहिँ पिल्लरहरू हटाइएको छ र यत्तिकै माथि त्यो छानाले मात्र अहिले व्यवस्थापन गरिएको छ है। र यो चाहिँ टेन 2000 कति म युकेजी क्लासमा पढ्दाखेरि उडाएको थियो, अनि त्यो बेला बनाइएको थियो। तर त्यसपछि हालसालै फेरि अहिले नयाँ टेन यो टिन पाताहरू के भन्छ यसलाई, यो पाताहरू चाहिँ फेरिएको छ है। र यतापट्टि चाहिँ अफिसहरू छ यो स्कुलको, तपाईँहरूले देख्दै हुनुहुन्छ। र यहाँ स्कुलमा सरर त्यहाँ चाहिँ गमलाहरू राखिएको छ। र अलिकति परिवर्तन तपाईँहरूले अलिकति पहिला पनि देखिसक्नुभयो होला। यहाँ तलपट्टि चाहिँ टाइल लागेको छ, टङ्की भयो र त्यो चाहिँ मन्दिर त्यहाँ चाहिँ राखिएको छ है त। यो चाहिँ करेसाबारीहरूको नमुना अभ्यास चाहिँ यो विद्यालयले गरिआएको छ। र यता यो शौचालय रहेको छ। र यहाँ धेरै परिवर्तन छ है। यो हुन त 8-10 वर्ष अगाडि नै यो परिवर्तन भएको यो बाटोहरू चाहिँ यहाँ पहिला चाहिँ बाँसको झाङहरू थियो। अनि हामी चाहिँ यो क्षेत्र तपाईँहरूले यो देख्दै हुनुहुन्छ, यो चाहिँ पहिला हामीले डाँडाबारी नै भन्थ्यौँ यसलाई। अनि यहाँ चाहिँ हामी चङ्गाहरू खेल्ने, यो जग्गामा चङ्गाहरू खेल्ने, अनि यो जग्गामा चाहिँ हामी चङ्गाहरू खेल्थ्यौँ। अनि हाम्रो क्रिकेट खेल्ने ग्राउन्ड थियो है यो, हामीले यहाँ क्रिकेटहरू अभ्यास गर्थ्यौँ, लगायत अरू अरू गेमहरू पनि हामी यहाँ गरिरहन्थ्यौँ। अनि अलि सानो हुँदाखेरि तपाईँहरू कतिजना के गर्नुभयो, हामी चाहिँ यहाँ डाँडामा आएर डाँठहरू जलाएर अनि त्यो आगो बालेर अनि त्यो माथि चाहिँ वारपार गर्ने अभ्यासहरू पनि हामी गरिरहेको थियौँ है त। पछाडिपट्टि फेरि देख्दै हुनुहुन्छ यो भवन चाहिँ सायद 8-10 वर्ष त्यसैको लागि जुन हामी 2000 कति सालमा म 6 क्लासमा पढ्दाखेरि यो भवन चाहिँ निर्माण सुरु भएको। अहिले चाहिँ तेस्रो तला भइसक्यो। अनि माथिपट्टि टेन्ट, यो माथिपट्टि ट्रस्टहरू लगाएको छ। अनि कोठाहरू पनि त्यहाँ अलिकति विस्तार गरिएको छ। धाराहरू भइ नै हाल्यो, यो क्षेत्र भइहाल्यो। हामी बेला बेलामा कहिलेकाहीँ यहाँ भलिबल खेल्नलाई अनि क्रिकेटहरू अभ्यास गर्नलाई हामी यहाँ आइरहेका हुन्छौँ है त। यो यसो देख्नुहुन्छ सर र यहाँ चाहिँ मकैहरू लगाइएको छ। यो सिकाइ केन्द्र भइ नै हाल्यो। र यो चाहिँ के भयो, यो चाहिँ हाम्रो गेट भयो। अनि माथिपट्टि हाम्रो चाहिँ चर्च है त। म तलपट्टि तपाईँलाई फेरि लैजान चाहन्छु। तलपट्टि केही छ भने तपाईँलाई म प्रशस्त गरी फेरि यहाँ जानकारी गराउँछु है त। ल, यो चाहिँ हाम्रो शौचालयहरू रहेको छ, यसै अभ्यास गर्न पाइन्छ। र मैले पनि तपाईँहरूलाई माथिबाट देखाएको थिएँ र यहाँ तलबाट देख्न सक्नुहुन्छ यो विद्यालयको भवन हो है, यो अफिस लगायत सर र तपाईँहरूले यसरी यो विद्यालयलाई चाहिँ यसरी आउनु ल है त। अनि यहाँ चाहिँ मैले 1, 2 अनि युकेजी 1 क्लास चाहिँ मैले यहाँ पढेँ। अनि मेरो यहाँ धेरै यो स्कुलसँग धेरै मेरो गाउँको स्कुल भए तापनि म चाहिँ यो विद्यालयमा थोरै एकदमै कम वर्ष मात्र अध्ययन गरेँ। मेरो अध्ययन खासमा भन्नुपर्दा बाहिरी विद्यालयहरूमै मेरो शिक्षा हालसम्म आयो है। ब्याचलर कम्प्लिट गर्दासम्म म बाहिरको बाहिरी नै भएँ। यो स्कुलसँग मेरो 2-4 वर्ष मात्र यहाँ यो स्कुलमा म पढेको छु। नमुना बाल भित्ते पत्रिका चाहिँ टाँसिएको रहेछ है। यो चाहिँ बाल क्लबले बेला बेलामा गर्ने आइरहेको छ, किनभने यसले गर्दाखेरि हाम्रो बाल प्रतिभाहरूमा पूर्ण भूमिका खेलेको छ। बाल प्रतिभाहरूलाई प्रस्फुटन गर्नको निम्ति बाल भित्ते पत्रिका पनि यहाँ लगाइएको रहेछ है त। यहाँ चाहिँ विभिन्न आफ्नो प्रतिभाहरू चाहिँ यहाँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यहाँ लेख्नु भएको छ। कविता, सम्पादकीय लेख लगायत विभिन्न चित्रहरू अनि विभिन्न खालको गीतहरू अनि आफ्नो जे जे प्रतिभाहरू छन् आफूले जानेका कुराहरूलाई चाहिँ यहाँ चाहिँ टाँगिएको छ। र यो चाहिँ यसको हाम्रो भगवती मावि, जनहित भगवती माविको यो गेट रहेको छ, प्रवेशद्वार। र यो चाहिँ हाम्रो अहिले के छ थाहा भएन मलाई, तर यो चाहिँ म यहाँ पढ्दै गर्दा यो नर्सरी क्लास थियो। अनि यहाँ चाहिँ हामी बेला बेलामा चाहिँ म युकेजी 1मा पढ्थेँ होला सायद है। यहाँ चाहिँ नर्सरी क्लास सञ्चालित थियो। अनि त्यो बेला अलिक विद्यार्थी पनि हामी अलिक चाहिँ थियौँ है। अहिले के कस्तो छ अलिक यहाँको कन्डिसन, अहिले पनि नर्सरी क्लास नै सञ्चालित छ जस्तो मलाई लाग्यो है, भित्रको संरचनाहरू हेर्दा। र सरस्वती हेर्दा चाहिँ यो चाहिँ यस्तो छ है त। यो चाहिँ अलिक कलरहरू अलिक यो गएको छ, अनि यसलाई चाहिँ अलिकति राम्रोसँग कलरहरू लाउनु पर्ने अनि हल्का पुनर्निर्माणहरू गर्नुपर्ने कामहरू अझै पनि बाँकी नै छन्। र तपाईँहरूले यहाँ सरस्वती देख्नुहुन्छ गमला, मेरो अलिक उज्यालो आइरहेको छैन,